गुड मर्निङ नानी हो। आज म तिमीहरूलाई पहिलो भाषा नेपाली पाठ्यक्रम 10औं कक्षाको सिलेबस अनि मार्क्स डिस्ट्रिब्युसनबारे बताउनेछु। ओके, धेरै नानीहरूले हामीले बुझेका छैनौँ, त्यस कारणले गर्दाखेरि हामीलाई बताइदिनुहोस् भनेर भन्दा मैले यो गरिदिँदैछु, नत्र मैले जियोग्राफीको क्लासेसहरू गरिरहेको थिएँ अनि गरिसकेँ। जे होस्, र हाम्रा शिक्षकहरू जो नेपालीका छन् उहाँहरूकोमा हुनसक्छ किताब छैन, किनभने अचानकमा यसरी लकडाउन भएको हो, सबै आफ्नो आफ्नो घरमा छन् या त समस्या छ, त्यस कारणले गर्दाखेरि उहाँहरू आउन सकेका छैनन्। जे होस्, स्कुल लागेपछि सरहरूले अवश्य पढाउने छन्, तर अहिलेको निम्ति लकडाउनको निम्ति चाहिँ म तिमीहरूलाई मैले जानेको कुरो बताइदिँदैछु। ओके, र तिमीहरूको गद्य कथाबाट बहुविकल्पी प्रश्न अथवा एमसिक्यू 3 मार्क्सको अनि अति लघुत्तमात्मक प्रश्न 4 मार्क्सको अथवा अब्जेक्टिभ लघुत्तमात्मक अथवा एसए प्रश्न 3 मार्क्सको, निबन्धात्मक प्रश्न अथवा एसे टाइप क्वेसन अथवा लङ क्वेसन 5 मार्क्सको। मोट गद्यको कथाबाट कति मार्क्सको प्रश्न आउँछ? 15 मार्क्सको प्रश्न आउँछ। ओके, र 10 पुगिसकेपछि चाहिँ के गर्नुपर्छ भन्दाखेरि यो सिलेबस र प्रश्नको प्याटर्न कस्तो छ त्यो पहिला जान्न जरुरी हुन्छ। त्यसकारण यो कुरा तिमीहरूको किताबको प्रथम पन्नामा नै छ, तर हेरेको छैनौ होला, त्यही भनेर म यो दोहोऱ्याउँदैछु। पद्यबाट त्यसरी नै एमसिक्यू 3 मार्क्सको, बिएसए 4 मार्क्सको, एसए 3 मार्क्सको अनि एसे टाइप अथवा लङ क्वेसन 5 मार्क्सको, 15 मार्क्सको अथवा गद्यबाट 15, पद्यबाट 15। अब गद्य निबन्धबाट चाहिँ तिमीहरूको के आउँछ त भन्दाखेरि 3 मार्क्सको एमसिक्यू आउँछ, बिएसए आउँछ 3 मार्क्सको, अनि एकदमै लघु प्रश्न आउँदैन तर एसे टाइप क्वेसन आउँछ 5 मार्क्सको, गर्दा 11 मार्क्स। नाटकबाट आउँछ तिम्रो 4 मार्क्सको प्रश्न। द्रुत पाठबाट 5 + 5 एसे टाइप जम्मा 10वटा क्वेसन आउँछ। द्रुत पाठ भनेको चाहिँ एउटा तिमीहरूको पढ्नुपर्छ, अहिले म बताउँदैछु द्रुत पाठ कुन चाहिँ हो, 10 या 15 मार्क्सको आउँछ। व्याकरणमा पनि एमसिक्यू आउँछ 8 मार्क्सको, अनि अति लघुत्तरात्मक प्रश्न अथवा भिएसए 8 मार्क्सको, जम्मा 16 मार्क्सको आउँछ। अनि रचना, अनुवाद, निबन्ध या त पत्रलेखन, संवाद, प्रतिवेदन है 10, 4 र 5 गरेर जम्मा 19 मार्क्सको आउँछ। अनि परियोजना 10 मार्क्सको अथवा ओरल जुन चाहिँ हुन्छ भाइभा त्यो 10 मार्क्सको आउँछ। यति गरेर जम्मा 100 मार्क्सको आउँछ। त भनेपछि तिमीहरूले गद्यबाट 15, पद्यबाट 15 हैन, गद्य निबन्ध 11, नाटक 4, द्रुतपाठ 10, व्याकरण 16, रचना, अनुवाद, संवाद, प्रतिवेदन आदि 19 मार्क्स अनि ओरल तिम्रो 10 मार्क्स। अब निबन्ध लेखन जुन चाहिँ छ यहाँ माथि निबन्ध लेखनमा 10 मार्क्स दिएको छ। निबन्ध चाहिँ कुन विषयमा आउँछ त भन्दाखेरि निबन्ध लेखनका विषयहरू विज्ञान अनि पर्यावरण, समसामयिक विषय र घटनाहरू, व्यक्तिगत अनुभव, भाषा, साहित्य तथा संस्कृति, जीवनका व्यवहारिक प्रयोगहरू, आत्मकथा आदिमा निबन्ध लेख्न आउँछ। ओके, अब आउँ विषय सूचीमा। विषय सूचीमा कतिवटा कविता, कतिवटा गद्य पढ्नुपर्छ, त्यो यहाँ छ। तिमीहरूको जम्मा 7वटा पद्य पढ्छौ, कविता पढ्छौ। देश महिमा पुष्पलाल उपाध्यायको, मेरो बचाइको एक दिन अगमसिंह गिरी, यो जिन्दगी खै के जिन्दगी हरिभक्त कटुवाल, बिहान वीरेन्द्र सुब्बा, नयाँ वर्ष पारिजात, दुई उच्छ्वास राजेन्द्र भण्डारी अनि देश चिनाउँदै मनप्रसाद सुब्बा। यो 7वटा भयो तिमीहरूको कविता। अब गद्यमा आउँ। कथा अनुपात इन्द्र सुन्दास, रातभरि हुरी चल्यो कथा इन्द्रबहादुर राई, सङ्गत कथा बद्रीनारायण प्रधान, कालो झोला कथा समिरन छेत्री प्रियदर्शी, हवलदार कथा महानन्द पौडेल, आइन्स्टाइन निबन्ध। त अघि तिमीहरूको प्रश्नमा के केबाट कति कति मार्क्स आउँछ भन्दा निबन्धमा अलग्गै थियो मार्क्स हैन। त्यो निबन्ध आइन्स्टाइन राजनारायण प्रधान, हावाजहाजका पेटभित्र निबन्ध रामलाल अधिकारी, वियोग एकाङ्की मनबहादुर मुखिया। जम्मा निबन्ध कथा एकाङ्की गरेर कतिवटा? 8वटा, 7वटा पद्य, 8वटा। अब आउँ महत्त्वपूर्ण विषयमा, व्याकरण र रचना। व्याकरण र रचनामा तिमीहरूको छन्द, छन्दको अर्थ के हो, कति प्रकारका हुन्छन्, परिभाषा र उदाहरण। छन्दहरू कुन कुन छ? तोटक, शार्दूल विक्रीडित, शिखरिणी, सेलो, सवाई। छन्दहरूका परिभाषा र उदाहरण। ओके, त्यसपछि आउँछ अलङ्कार, अर्थ, प्रकार, परिभाषा र उदाहरण। अलङ्कारहरू अनुप्रास, श्लेष, यमक, अतिशयोक्ति अथवा यिनीहरू अलङ्कार र छन्दको के हुन्? प्रकारहरू हुन्। यति तिमीहरूले याद गर्नुपर्छ। अनि अनुवाद अङ्ग्रेजीबाट नेपालीमा कहिले कहिले अनुवाद आउँदो रहेछ, कहिले कहिले नआउँदो पनि रहेछ प्रश्नमा हैन। सानो एउटा प्याराग्राफ दिएको हुन्छ अनि अनुवाद गर्नुपर्छ। त्यसपछि आउँछ निबन्ध लेखन। निबन्ध लेखनको विषयहरू मैले बताइदिइहालेँ। प्रतिवेदन लेखन अथवा पत्र लेखन अथवा संवाद लेखन आउँछ। त्यसपछि द्रुत पाठ जुनेली रेखा लघु उपन्यास जुन चाहिँ छ यो पनि पढ्नु जरुरी छ। यसको प्राय प्राय 10 देखि 15 मार्क्सको के आउँदो रहेछ? प्रश्न आउँदो रहेछ। द्रुत पाठ जुनेली रेखा है, तिमीहरूको लघु उपन्यास हो, बुझ्यौ त? यो पढ्नुपर्छ। त्यसपछि परियोजना भन्नाले तिम्रो 10 मार्क्सको आउँछ हैन। अब प्रश्न कस्तो खालको रहेछ त भनेर आज मैले प्रश्नहरू हेरेँ। प्रश्नको नमुनामा के रहेछ? प्रश्न 1 मा आउँदो रहेछ क र ख सठिक उत्तर मिलाउनुहोस् अथवा एबी दुईटा दिएको हुन्छ, त्यसमा के गर्नु पर्यो? मिलाउनु पर्यो। कति मार्क्सको आउँछ? 2-3 मार्क्सको आउँछ। खाली ठाउँ भर्नुहोस् 3 मार्क्सको, वाक्य बनाउनुहोस् 5 मार्क्सको हैन। शुद्ध शब्द छनौट, अशुद्ध शुद्ध लेखिएको हुन्छ त्यसमा शुद्ध छनौट गर्नु 3 मार्क्सको। खमा छ तिम्रो समूहबाट शुद्ध शब्द छनौट गर, एउटा चाहिँ एउटै शब्दबाट एउटा चाहिँ समूहको शब्दबाट 2 मार्क्सको। रेखाङ्कित शब्दको पदवर्ग छुट्याउ 4 मार्क्सको आउँदो रहेछ 5 नम्बर प्रश्नमा। त यो भनेको चाहिँ के हो भन्दाखेरि तल अन्डरलाइन गरेको रेखाहरू हुन्छ, त्यसको शब्दको के छुटाउनु पर्यो? वर्ग छुटाउनु पर्यो। त्यसपछि आउँछ 6 नम्बरमा आउँछ उपसर्ग र प्रत्ययलाई एक एक शब्दमा छुट्याएर लेख्नुहोस् 2 मार्क्सको। त्यसकै खमा आउँछ समास वा विग्रह गर्नुहोस्, वाक्यहरू दिएको हुन्छ, त्यसबाट तिमीहरूले त्यो शब्दहरू मिलाएर के गर्नुपर्छ? समास अथवा विग्रह गर्नुपर्छ। त्यसपछि 7 नम्बरमा आउँछ कोष्टकमा दिएको धातु र सङ्केतका सहायताले खाली ठाउँ भर्नुहोस्। कोष्टक भनेको ब्राकेटमा, छेउमा ब्राकेटमा शब्दहरू दिएको हुन्छ, त्यो मिलाएर धातु र सङ्केत मिलाएर तिमीहरूले के गर्नु पर्यो? खाली ठाउँ भर्नु पर्यो। कति मार्क्सको आउँछ? 5 मार्क्सको। त्यसरी नै 8 नम्बर प्रश्नमा कोष्टकमा दिएका सङ्केतका आधारमा वाक्य परिवर्तन गर्नुहोस्। जस्तो अङ्ग्रेजीमा तिमीहरूले एक्टिभ प्यासिभ बनाउँछ बनाउँदैन, त्यस्तै नेपालीमा पनि यो बनाउनु पर्छ। त्यसपछि 9 नम्बरमा आउँछ गद्यांश, सोधिएका प्रश्न उत्तर है। तिमीहरूलाई गद्यांश दिएको हुन्छ, त्यहाँ कसले लेखेको, कवि को हुन्, यो कुन प्रसङ्गमा लेखिएको हो आदि तिमीहरूलाई प्रश्न दिएको हुन्छ, त्यो प्रश्न अनुसार उत्तर लेख्नु पर्यो। गद्यांशका बुँदा टिपी प्रश्न उत्तर लेख। गद्यांश दिएको हुन्छ अनि तल प्रश्न उत्तर पनि दिएको हुन्छ, त्यहीँबाट टिपेर पढेर लेख्नु पर्यो। 11 नम्बर क र कमा कुनै एउटा प्रश्न उत्तर गर भनेर 5 मार्क्सको आउँछ।
त्यसरी नै 12मा पत्र लेखन आउन सक्छ, तिम्रो अनुवाद आउन सक्छ हैन, 5 मार्क्सको। 13 नम्बरमा आउँछ संवाद लेख भनेर 5 मार्क्सको। 14 नम्बरमा 10 मार्क्सको आउँछ तिम्रो निबन्ध लेख्नु, सप्रसङ्ग व्याख्या गरेर 5 मार्क्सको आउँछ। संक्षिप्त प्रश्नोत्तर क र ख गरेर 5-5 मार्क्सको दुईवटा। 16मा प्रश्नोत्तर 5 मार्क्सको है, 17मा, 16मा तिम्रो यहाँ भनिहालेँ मैले संक्षिप्त प्रश्नोत्तर क र ख हैन। त्यसपछि 18मा आउँछ विवेचनात्मक अथवा अनुवाद आदि आउँछ र त्यो 10 मार्क्सको। र यो गरेर जम्मा यहाँ कति 100 मार्क्स हुन्छ। तर यसमा कुनै एउटा क ख अथवा आउँछ 90 मार्क्सको, अनि तिमीहरूको ओरल हुन्छ 10 मार्क्सको हुन्छ। तर तिमीहरूलाई मैले बताएँ तिमीहरूको यो एमसिक्यू नै तिमीहरूको 2 मार्क्सको, 5 मार्क्सको, 3 मार्क्सको गरेर झन्डै तिमीहरूको 30 मार्क्सको जति आउँदो रहेछ। अनि लामो प्रश्नहरूमा 5 मार्क्सको र एकदमै लामो निबन्ध लेखन, संक्षिप्त प्रश्न उत्तर आदि गरेर तिमीहरूको 10-10 मार्क्सको आउँदो रहेछ। र यसरी तिमीहरूको प्रश्न आउँछ, बुझ्यौ त? त यो भयो तिमीहरूको सिलेबस। व्याकरण, व्याकरणमा छन्द, अलङ्कार, अनुवाद, निबन्ध लेखन, प्रतिवेदन लेखन, संवाद लेखन, द्रुतपाठ। द्रुतपाठ भुल्दैनौ, जुनेली रेखा लघु उपन्यास हो। यदि किताब छ भने अहिले छुट्टीमा तिमीहरू यो पढ, यो 10 देखि 15 मार्क्सको यो आउँछ, बुझ्यौ त? त यहाँसम्म भयो तिमीहरूको यो विषय सूची भयो। र मसित पुस्तक थिएन र मलाई रविरत्न स्कुलका गुरुआमाले यो किताब दिनुभयो। अनि दिएपछि यो मेरो बसिरहेको समयलाई चाहिँ म यसरी तिमीहरूलाई बताउँदै जाँदैछु। आशा छ यसले तिमीहरूलाई के गर्नेछ, सहयोग पुर्याउनेछ। अनि स्कुल लागेपछि त तिम्रा विषय शिक्षकले तिमीहरूलाई पढाउने नै छन्, तर पनि तबसम्मको निम्ति तिमीहरूले के गर, यो पाठहरूलाई बुझ, प्रश्न कस्तो खालको आउँदो रहेछ अनि तिमीहरूको विषय सूची कति पढ्नु पर्दो रहेछ त्यो याद राख्छौ, बुझ्यौ त? फेरि समय पाए तिमीहरूलाई म अरू कुरो पनि सम्झाउनेछु।